7 महिना 11 गतेका दिन रेडियो सैना मैना र साझा पत्र अनलाइनद्वारा संयुक्त रूपमा सञ्चालन भइरहेको जनतासँग नगर प्रमुख साझा बहस कार्यक्रम सैना मैना 3 मा रहेको विद्यालय टोल श्री जनज्योति आधारभूत विद्यालयमा सञ्चालन भएको तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीसित जवाबदेहिताको रूपमा सैना मैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्की हुनुहुन्छ, त्यसै गरेर उपमेयर बिना राणाजी हुनुहुन्छ, त्यसै गरेर निमित्त प्रमुख प्रशासकीय अधिकृत कमल राज घिमिरे हुनुहुन्छ, वडा अध्यक्ष सैना मैना 3 का वडा अध्यक्ष रत्नबहादुर पौडेल हुनुहुन्छ, त्यसै गरेर कृषि विकास शाखा प्रमुख साधु शरण यादवजी हुनुहुन्छ, त्यसै गरेर पशु विकास शाखा प्रमुख भुवनेश्वर खनालजी हुनुहुन्छ, त्यसै गरेर कार्यपालिका सदस्य सविता भूषाल भण्डारीज्यू हामीसित हुनुहुन्छ, त्यसै गरेर भीमबहादुर खड्काजी पनि हामीसित हुनुहुन्छ। त्यसै गरेर हामी प्राविधिकको रूपमा प्रदीपजी पनि आएको जानकारी चाहिँ हामी गराउन चाहन्छौँ। त्यसै गरेर हामी टोल विकास समिति वार्ड नम्बर सैना मैना वार्ड नम्बर 3 का वडा सचिव जेदु राम पन्थीज्यू पनि हामीसित हुनुहुन्छ। त्यसै गरेर हामी अहिले यो कार्यक्रम विशेष गरेर 3टा टोल विकास समितिलाई चारवटालाई यति बेला समग्र पहिला 3टा थियो, आज हामी चारवटा लिएका छौँ। त्यहाँबाट आउनु भएको छ बसन्त खप्तरी हुनुहुन्छ, पूर्व गङ्गानगर टोल विकास समितिबाट हुनुहुन्छ, चित्रबहादुर थापा गङ्गानगर टोल विकास समितिबाट हुनुहुन्छ, अनि शिवा पौडेल हुनुहुन्छ दरकासी टोल विकास समितिबाट, त्यसै गरी देवबहादुर भट्ट विद्यालय टोल विकास समितिबाट हुनुहुन्छ। यति बेला यो कार्यक्रम सञ्चालन गर्नका लागि अगाडि क्यामेराम्यानको रूपमा बुटवल टुडेका पत्रकार साझा पत्र अनलाइनका संयोजक नवीन घिमिरेज्यू हुनुहुन्छ, त्यसै गरी प्राविधिकमा रेडियो टाइम्सका एमडी नरेश चौधरीजी हुनुहुन्छ भने यहाँ सम्पूर्ण राजनीतिक दलका व्यक्तिहरू, समाजसेवी तथा स्थानीय धेरै बुद्धिजीवी सर्कलका व्यक्तिहरू आउनु भएको छ। म तपाईँलाई एकचोटि फेरि पनि पूर्ण रूपमा यस कार्यक्रममा स्वागत गर्दछु। अगाडि बढ्न चाहन्छौँ। तपाईँले प्रश्न गर्दाखेरि पशु शाखा यदि कृषिमा केही समस्या छ, खेतीपातीमा केही समस्या भयो भने तपाईँले हात उठाएर कृषि शाखालाई त्यो प्रश्न जानेछ। अब टोल वडा अध्यक्षले गर्ने कामहरूमा नगरेको पाइएमा अथवा केही गुनासो भएमा त्यो टोल अध्यक्षलाई जानेछ। त्यसै गरेर नगर सम्बन्धी ठुल्ठुला योजनाहरूको विषयमा, बाटोघाटोको विषयमा त्यो चाहिँ नगर प्रमुखले जानेछ। यो कुरा जानकारी गराउँदै तपाईँहरूलाई म प्रश्नको लागि चाहिँ म यो कसैले प्रश्न गर्न चाहनुहुन्छ भने हात उठाउन सक्नुहुन्छ है।
रिङ रोडले हाम्रो थोरै भए पनि जग्गा काटिदियो, निरन्तर काम नगर्ने भए त्यो जग्गामा 1 किलो भए पनि अडर फल्थ्यो, धान फल्थ्यो होला नि, किन पहिल्यै खालिदिएको हो भनेर एउटा क्वेसन छ। अर्को क्वेसन छ, हाम्रो यो वनको संरक्षण सामुदायिक वनले लिएको छ, त्यो अलिक लापरवाही जस्तो देखिन्छ। हामीले काठ किन्न जाँदा पनि नपाउने है, अनि सामुदायिक वनको अध्यक्षज्यूले बेचिसक्यो भन्ने र यसको रोकथाम नगरपालिकाले गर्ने कि नगर्ने र यो नगरपालिकाले हाम्रो सामुदायिक वनलाई नगर पुलिस घुमाएर संरक्षण गर्छ कि गर्दैन भन्ने एउटा क्वेसन। अर्को क्वेसन, समस्या पहिले पनि यो नगर विकासले कुरो ल्याएको थियो, त्यसमा हामीले 200-200 कट्ठाको भनेर उठाएका थियौँ। त्यो पैसा कसले खायो, कहाँ छ, यदि खाएको भए तिनलाई कारवाही हुन्छ हुन्न? हाम्रो नगर प्रमुखलाई यही क्वेसन गर्दै हस्, धन्यवाद।
मेरो नाम लालबहादुर छेत्री र म पूर्वी गङ्गानगर निवासी। यहाँ सम्पूर्ण कृषकहरू भएको नाताले छर्ने बेला आएको छ। विकासका कामहरू आफ्नो ठाउँमा छन्, यो विकासमा हुँदै आउँछ र यो नगरपालिका र कृषि अधिकृत यादवज्यूसँग दुवैले जोडे जस्तो मलाई लाग्छ। अब हामी मसुरो तोरी गाउँको चाहिँ बिउ बिजन गर्ने क्रममा आएका छौँ। यहाँ यत्र किसानहरू हुनुहुन्छ। मैले कतिपटक त्यहाँ कृषि कार्यालयमा पनि फोन गरेँ, मसुरो तोरीको बिउ आउन पनि लेट भयो, कतिले त धान बिरुवा पनि छरिसके। एक दोस्रो कुरो, अब यहाँ सम्पूर्ण किसानहरू हुनुहुन्छ। जब मसुरो फुल्ने बेलामा मसुरो प्यालै हुन्छ, यहाँ के हो कृषि हाकिम सरलाई थाहा होला। र त्यो कृषि सम्बन्धी यो नगरपालिकाले अलिकति त्यसलाई समन्वय गर्ने हो कि कसो, यी किसानहरूलाई एउटा टोलमा चाहिँ यो कृषि सम्बन्धी रोग नियन्त्रण र आधुनिक खालको चाहिँ बिउ बिजनहरूलाई कसरी लिएर जाँदा ठिक हुन्छ भनेर टोलमा चाहिँ यसो क्लास जस्तो चलाउन पाए, कृषकलाई अलिक जागरुक हुन पाए। कृषि कार्यालयमा किसानै जान्न। आज पनि म गएर 10 किलो मसुरीको बिउ ल्याएँ। यहाँ यत्र किसानहरू हुन्छ, सबैलाई थाहा छ कि छैन, त्यहाँ 30-40 रुपियाँ किलो मसुरीको बिउ आएको रहेछ र मैले त 100 रुपियाँ किलो अस्ति अलिकति ल्याएर छरेको छु 10 किलो।
नाम मेरो एम बहादुर विक, म मोर्गिया नमुना टोलमा रहन्छु। र हाम्रो जो उहाँहरूले पनि भनिसक्नुभयो अनि हामीले भोटमा पनि कुरा राखेका थियौँ, हाम्रो विष्णु पौडेल सर पनि आउनुभएको थियो। र यहाँ अलिकस्ना छैन, हेरचाह पनि छैन, दलितहरू कति छन् त्यसको पनि केही सोचना, त्यसमा केही हेर्छौँ हेर्छौँ भन्ने ती कुराहरूमा घर नभएका, धारा लेट्रिन नभएका मान्छेहरू पनि काफी छन्। र त्यसै गरेर जो हामीले भोटमा भनिएको थियो, यहाँ हामीले हरियाली बनाउँछौँ र माथिबाट हामीले सम्पूर्ण यहाँ पानी हामीले चाहिँ जल चाहिँ सम्पूर्ण चाहिँ छाएर हामीले चाहिँ खेतीपाती उब्जानी एकदम राम्रो गराउँछौँ किसानहरूलाई भन्नुभएको थियो। त्यो कुराहरू पनि हराइराखेका छ। अनि यस्तै गरेर हाम्रो जो विद्यालय टोल, दरकासे टोल, जस्तो उहाँ पारी यो उमाटो खपर बढी त बरु अलिअलि पानी आउँछ भर्खरसम्म घेरमा, लेकिन जो यहाँ हाम्रो जो विद्यालय टोल, दरकासे टोल, यो साइजमा हाम्रो पानी चाहिँ खोला छ, बगिराखेको छ। लेकिन प्राइभेट आफैले लिन सकिन्न, तर सरकारले हेरिदिनुहुन्छ भन्ने मेयर सरलाई मैले एउटा भन्न चाहन्छु। पानी पर्न यहाँ माथि जङ्गल छ, त्यहाँ अलिकति पानी पर्छ हमेसा बर्खामा। र यसै गरेर यो जङ्गल त सबैको हो, हाम्रो मात्रै एक्लै होइन। हो फुक्दाखेरि जान्छन्, जाने मान्छे जान सक्ने मान्छे जान्छन्, लेकिन म जाने, हामी जो जान नसक्ने मान्छे गइन्न।
ठिक छ, ठिक छ। अरू केही छ प्रश्न?
र यो कुराहरूमा ध्यान दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हजुर
दिनुभएको त्यसको लागि बहुत बहुत धन्यवाद छ, राम्रो लाग्यो। हाम्रो केही सामान ल्याउनलाई प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा अलिकति ढिला भयो। ढिला हुनु कारण के हुन्छ कि हामीले ठाउँ ठाउँबाट कागजपत्र पुऱ्याउनु पर्छ। लालबहादुरजीले फोन गर्नुभयो, मलाई मसुरो र तोरीको बिउ चाहिन्छ। मैले लालबहादुरजीलाई भनेको थिएँ अहिले तत्काल गर्न सकिनँ, म कार्यक्रममा पनि स्वीकृत गराउन सकिएन। अनि बिहिबार या शुक्रबारको दिन कार्यक्रम स्वीकृत भयो। मेयर सरले भन्नुभयो तुरन्तकै तुरन्तै काल त जसरी व्यवस्थापन गर्नुहोस्, यो टाइम बहुत नजिक आइसकेछ। त्यसपछि दसैँको बिदा भयो। दसैँको बिदामा म पनि घर गएन, फेरि नगरपालिका गएँ। तुरन्तै कोटेसनको लागि बन्दोबस्त मिलाएँ। त्यो बन्दोबस्त गरेपछि फेरि म बिउ पाउने ठाउँमा त्यहाँ गइयो। अनि आइतबार नगरपालिका अफिस खुल्यो, सोही दिन फेरि म नगरपालिका पुगेँ। अनि हाम्रो कार्यकारी सरले भनेर जानुभएको थियो कि जसरी हुन्छ यो समय छ, छिटो छिटो गर्नु होला। केशव सरलाई पनि भेटेँ। त्यसपछि कोटेसन ल्याउनुहोस्, कोटेसन तुरन्तै फेरि दिएँ। अनि सर म यहाँ बस्न सकिनँ, फेरि म मुर्गिया जाँदैछु, यसलाई तुरन्तै बसेर कोसँग ल्याउने हो, तुरन्तै निर्कुल पाउँ। त्यसको 3 बजेपछि फोन आयो, सबभन्दा कमको मूल्यको ज्ञान विज्ञान सहकारी संस्थाको बिउको छ, त्यसबाट ल्याउनुहोस्। अनि त्यो तुरन्तै गएर त्यहाँ फेरि बन्दोबस्त मिलाएँ। बन्दोबस्त गाडीमा झार्दा झार्दै फेरि एकजनाले गाडीबाट झारिँदैछन्, म आएर चाहिँ सम्पूर्ण वडामा 1 देखि 11 सम्मको वडामा वडा अध्यक्षज्यूहरूलाई तुरन्तै फोन लगाएँ, कसरी छिटो छिटो हुन्छ सब पब्लिकसम्म पुग्नलाई टोल विकास संस्थालाई गर्नुहोस्, मसुरो र तोरीको बिउ आइसकेछ, हामीले चाहिँ सहज तरिकाले वितरण गर्छौँ। अनि हाम्रो मेयर सरले भन्नुभएको थियो हाम्रो यो साना मुना नगरपालिका लालपुर्जा विहीन नै छ, यदि मैले लालपुर्जासँग खोज्यो भने तपाईँहरू बिउ पाउनलाई वञ्चित हुनुहुन्छ। त्यस कारणले हामीलाई यदि लालपुर्जा हुन्छ लालपुर्जा हुन्छ, लालपुर्जा नभए पनि त्यस्तै हुन्छ, किनभने त्यो विषादी रहित हुँदैन, त्यो विषादी युक्त त्यो बिउहरू हुन्छ, कसैले त्यसलाई मास्ने कुरो आउँदैन। हामीले सहज रूपमा चाहिँ हामी वितरण गरेकै छौँ बिना भेदभावको। अब उपरान्त हामी कहाँ अब तत्कालै च्याउको बिउ आउँछ, त्यो पनि 50% अनुदानको हुन्छ। च्याउको बिउ आउन अहिले हाम्रो टिपिएस बिया को पनि कार्यक्रम छ। यो टिपिएस बिया भन्नुको अर्थ के हुन्छ, यो यसमा पर्छ
साधु सर, एउटा प्रश्न आएको छ, शिक्षाको कमी भयो, तपाईँले जहिलेसुकै लेट मात्र एकदम ढिला चाहिँ जानकारी गराउनुहुन्छ भन्ने कुरा आएको छ।
भन्न सकिन्न। यो हाम्रो साना माना जुन मेन महेन्द्र राजमार्गभन्दा जुन उत्तरको जग्गा छ नि, यदि 15 दिनसम्म आकाशे पानी परेन भने खरेडी लागिहाल्छ, त्यसपछि धान स्याहारेर तुरन्तै जोताइ गडाइ हुन्छ। अलिकति त्यो अब प्राकृतिक त्यो जुन भूगोल छ त्यसबाट मेल खाँदैन। अफिसमा पनि हामीले जुनसुकै बालीको चाहिँ त्यहाँ हामीसँग सेवा सल्लाह हुन्छ भने म उहाँहरूलाई बसालेर क्लास जस्तै त्यहाँ परिपक्व बनाएर नै पठाइ गरेको छु।
वनमा तस्करी भइरहेको छ र काठ हामीले चाहिँ सामुदायिक वनमा समयमा प्राप्त गर्न सकेनौँ र सामुदायिक वनको अध्यक्षलाई सम्पर्क गर्दा बिक्री भइसक्यो भनेर कुरो प्रश्न राख्नुभएको छ। सामुदायिक वनमा काठ बिक्री भइसक्यो भनेर राख्ने कुरा यहाँहरूले अहिले ल्याउनु भएको छ। आजभन्दा अगाडि त्यो विषय मसँग आएको थिएन। यदि आएको भए म तुरुन्तै अध्यक्षसँग सम्पर्क गरेर यो विषय के हो भनेर कुरो राख्ने थिएँ। अर्को कुरा के हो भने जुन तस्करी बढी भइरहेको छ भनेर यहाँहरूले कुरो उठाउनु भएको छ, साँच्चीकै सामुदायिक वनमा तस्करी बढेको छ र हेर्ने हो भने कतिपय फर्निचरहरू दर्ता नगरिकन सञ्चालन भएको अवस्था पनि छ। त्यसैले अहिले सैना मैना नगरपालिकाले यहाँको प्रहरीहरू सालझन्डी, रनौरा, त्यसै गरी यहाँका सबै सामुदायिक वनहरूको एउटा टिम बनाएर गस्ती सञ्चालन गर्ने भनेर होमवर्क भइरहेको छ र त्यो होमवर्क भइसकेपछि अब निकट भविष्यमै लगत्तै सुरु हुँदैछ। त्यसले गर्दा अब यो चोरी निकासी नियन्त्रण हुन्छ।
लाल पूजा वितरण गर्नका लागि 200 रुपियाँ पैसा उठाइयो, त्यो पैसा कहाँ छ भन्ने कुरा आएको छ।
चक्रपथले निरन्तरता पाउने कि नपाउने, त्यसमा हामीले थोरै अब बाटो त दिँदाखेरि अब खेती पनि लाग्ने हामी जग्गा जमिनहरू उपलब्ध गरायौँ। अहिलेसम्म बाटो बनेन, अहिलेसम्म नखनिदिएको भए बरु खेती गरिन्थ्यो भन्ने कुरा होला। यो हेर्नुहोस्, तपाईँहरूले त्यति उ गर्नुभएको छ, त्योभन्दा त कति हो कति हो शोक पीडा चिन्ता हामीलाई छ यो बाटोको बारेमा। यो 325 नम्बर बजेट शीर्षकमा ठेका गएको व्यवस्था बदलिएको हुनाले प्रदेशमा आएको छ त्यो योजना। अब प्रदेशमाबाट कार्यान्वयन गराउने चुनौती छ। अहिले हामी सङ्घर्षरत छौँ। अहिले ठेकदारले काम सुरु गर्नुभएको थियो, प्रदेशमा फालिदिएको हुनाले फेरि डिभिजन कार्यालयले रोक्यो। अब हामी नेपाल सरकारले नै त्यो बहुवर्षीय ठेक्का दिएको हुनाले उसले नै बनाउन पर्छ भनेर लेखापढी पनि गरेका छौँ। हामी त्यसमा लडिरहेछौँ। यतातिर प्रदेशले आफूले पाएको अधिकार अब हामी गर्नु पर्ला, अब हामीले गर्छौँ भन्ने कुरा प्रदेश सरकारको छ। प्रदेश सरकारसित जम्मा एकजना इन्जिनियर हुनुहुन्छ, हामीसित बरु चारजना जति हुनुहुन्छ, उहाँसित जम्मा एकजना इन्जिनियर हुनुहुन्छ। के बाटो बनाउनुहुन्छ उहाँले? 700 योजना उहाँहरूकोमा पठाइदिएछ, त्यसमध्ये उहाँहरूले 200 गर्न सक्नुहोला यो वर्ष, जम्मा एउटा इन्जिनियर छ। अब यो कस्तो समस्यामा छ, यो नभनेको भए नि हुने होला। मतलब कति पीडा छ भनेको तपाईँलाई बताउन खोजेको। बजेट व्यवस्था नि गर्न छ, यो बाटो नि बनाउन छ, जनगुनासोको सम्बोधन पनि गर्न छ। यो धेरै प्रेसरमा हामी छौँ र हामी बाटो बनाउँछौँ। हेर्नुहोस्, बनाउँछौँ। बाटो नबनेसम्म विकासले सबै टोललाई जोड्दैन। यदि चक्रपथ 3 नम्बर वडा हुँदै वडा नम्बर 2 तिर गयो भने तपाईँको लगभग सबै टोलहरूलाई यसले विकासको मूलधारसँग जोड्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। यसमा हामी लागिरहेछौँ। वन संरक्षण भएन भने तपाईँहरूलाई राम्रै थाहा छ, अब तपाईँहरूको घर अगाडिबाट रातभरि काठ बोक्छन्, काठ संरक्षण हुन्छ र समितिको मान्छे उहाँ असुरक्षित हुनुहुन्छ, उहाँसित बडीगार्ड छैन। अब बोले काठ बोक्नेले त्यहीँ गोदिन्छ, अब नबोले जङ्गल बोकेर हिँडेको छ होइन। यो आजदेखि भएको कुरा होइन, जमानादेखि बोकै छन्। यहाँबाट हेर्दा हरियो देखिन्छ, त्यहाँ चाहिँ काम लाग्ने खालको छैन, त्यस्तो बनाएको छ भित्रभित्र। अहिले हामी एकदम चिन्तित छौँ। तपाईँको चिन्ता नगरपालिकाले महसुस गरेको छ र अहिले हामी सेनाहरूको अलग गस्ती, प्रहरी सहित सामुदायिक वन र नगरपालिकाहरू सबै मिलेर एउटा गस्ती बनाएको छ। अहिले हात हतियार सहितको गस्ती हामी सुरु गर्दैछौँ। खाता खोलेको छ, संयुक्त कोष खडा भएको छ र त्यसमा बजेटको व्यवस्था, बिमाको व्यवस्था, गस्तीमा दौड्दा यताउता चोटपटक लाग्यो भने औषधि उपचार सबै कुराको बन्दोबस्त गरेर हामी गस्ती सुरु गर्न गइरहेका छौँ। गस्तीमा जानेलाई सुविधा, भत्ताको सुविधा पनि छ, हात हतियार सहित। कसैलाई तपाईँले जो परे पनि, जो सुकै परे पनि अब समातिने मान्छेले छुटाउन के छुट्ने छैन। नेपालको वन ऐन नियमावलीले हदैसम्मको कारवाही गरिनेछ। जति वर्ष जेल भनेको छ त्यति वर्ष जेल, जति जरिवाना भनेको छ त्यति जरिवाना हुन्छ। कसैले छुटाउन सक्दैन। छुटाउने नेतालाई पनि मतियार भनेर आधा सजायमा हालिदिने हो। अब जसले सिफारिस गर्छ नि उनी हाम्रा मान्छे हुन्, पार्टीमा भोलि जो सहयोग गरेको यो गरेको नातो पर्ने मेरो छिमेकी यो त्यो अनेक जे भनेर सिफारिस जसले गर्नुहुन्छ उहाँ पनि मिलेर यो गरे रहेछ भनेर मतियारमा हालिदिएर आधा सजाय गराउने गरी हामी यो संरक्षणको कुरालाई अगाडि बढाउन खोजेका छौँ। तपाईँहरूले दह्रो समर्थन गर्नुभयो भने यो सफल हुन्छ, तपाईँहरूको सहयोग र समर्थन पाइएन भने सफल हुन्न। किनभने तपाईँहरूले पाएको सूचना दिनुभयो भने हामी कारवाही गर्छौँ। यो हिसाबले अहिले तयारी भइरहेछ। अब केही दिनमा यो सुरु हुन्छ। छ भने बन्द गरे कल्याण हुन्छ। हेर्नुहोस्, हदैसम्मको कारवाही हुन्छ, कसैले बचाउन सक्दैन। यो कुरा मैले प्रष्ट रूपमा यहाँ राखेँ। त्यसो भयो भने वन संरक्षण होला भन्ने हामीलाई विश्वास छ। वन मासेर होइन, वन देखाएर कमाउने हो। अब हरियो वन देखाएर आय आर्जन गर्ने हिसाबले हामीले त्यसलाई अगाडि बढाउन पर्छ भन्ने ढङ्गले योजना अगाडि सारिएको छ। नगर विकासको अवस्था, नगर विकास समितिले उहाँले भने जस्तो गरेको हो। उसले नक्साङ्कन पनि गरेको छ, माल नापी सबै लगाएर त्यो नक्साङ्कन गरेको छ, सबैको श्रेष्ठताहरू तयार गरेको छ। तर सरकारले उसलाई त्यो जग्गा दिएन। ऊ माग्न गयो, यति घर परिवार, यति क्षेत्रफलको यति जग्गा हाम्रो कच्ची छ, हामीलाई दिनुहोस्, हाम्रो समितिले बाँड्छ भनेर माथि माग्न गयो। वन मन्त्रालयले साफसित झपारेर लखेट दियो। उहाँहरूलाई त्यो एकदम किन गएछु भन्ने भएर दिएन, त्यो त्यत्तिकै छ। र त्यो पैसा उठाएको छ भने जति नाप जाँच गर्दा खर्च भयो, मेरो ख्यालमा अब अहिले 2-3 वर्षको भाडा तिर्दा कति हुन्छ, 10-11 लाख उहाँहरूको खातामा अझै बचत छ। अब सरकारले त्यसको कार्यविधि परिवर्तन गर्दैछ, अर्को कार्यविधि बनाउँदैछ। नगर प्रमुखको अध्यक्षतामा नगर विकास समिति रहने गरी अब त्यो कार्यविधि अब नेपाल सरकारको माथिको प्रतिनिधि सभा संसद बसेपछि यो नियमावली बनाइरहेछ, त्यो पास भयो भने ऐन बनाइरहेछ सरी। त्यो भएकालाई भनेको त्यो जनता आवास कार्यक्रम अहिले सकिएको छ। अब प्रदेश मातहत निश्चित बजेट आउने र प्रदेश मातहत जनता आवास कार्यक्रम चलाउने नीतिगत व्यवस्था हुँदैछ। त्यो व्यवस्था भयो भने मेरो ख्यालमा यो वर्ष कार्यक्रम त्यो सबै बन्न गर्न व्यवस्था यो नयाँ सिस्टम भएको हुनाले लाग्छ होला। आउने वर्षदेखि जनता आवास कार्यक्रम आउँछ। जो गरिब दलित हुनुहुन्छ, पछाडि परेको वर्ग हुनुहुन्छ र घर बनाउन सक्नुहुन्न, उहाँको परिवारको अर्को सदस्यले पनि कमाएर भविष्यमा घर बनाएर राख्ला जस्तो स्थिति छैन। त्यस्तो पछाडि परेको दुःख पाएकाहरूको हकमा जनता आवास कार्यक्रमको एउटा सुरक्षित आवास निर्माण सरकारले गरिदिन्छ। हामीले यो नगरपालिकामा 39वटा त्यस्ता घर बनाएका छौँ र अहिले त्यो कार्यक्रम प्रदेश मातहत आएको हुनाले नयाँ नीतिगत व्यवस्था भयो भने अर्को वर्षदेखि त्यो कार्यक्रम सुरु हुन्छ। तर टिनले छाएकोले पाउँदैन, टिनले सम्म छाएकोलाई त बलियो राम्रै घर मानिन्छ, पाइन्न। फुसको कमजोर र आफ्नो बनाउन सक्ने कुनै पनि हिसाबले सामर्थ्य नभएको, आर्थिक र शारीरिक हिसाबले सामर्थ्य नभएका त्यस्ता गरिब जिन्दगी विपन्न समुदायहरूको जनता आवास मार्फत आवास निर्माणको कार्यक्रम हुन्छ भन्न बित्तिकै हुँदैन। सिँचाइ भन्दा पनि पहिला हामीलाई लाल पूर्जा चाहिएको छ। अब सिँचाइ कहाँ गर्नुहुन्छ? सबभन्दा धेरै जग्गा भएको यता थियो हैन, खोलाबारी, अत बिच बिचमा पलटिङ गरेको छ। अब कहाँ सिँचाइ गर्नुहुन्छ तपाईँ? हामीले पहिला 18वटा बोरिङ गाड्यौँ। मैले जलस्रोतमा हुँदादेखि मेहनत गरेको क्लस्टर बनाएर 18वटा बोरिङ गाडियो। 18वटामा एउटा बोरिङ पनि चल्दैन सिँचाइ हुन, 18वटै यस्तै छ। पुरै पाइपलाइन विस्तार हो। बोरिङ गाड्न 18 लाख र तपाईँको नेटवर्किङ गरेर 32 लाख 30-32 लाख गर्दा 52-53 लाख एउटा बोरिङको सम्पूर्ण काम गर्दाखेरि खर्च हुन्छ।
तर त्यो बोरिङको पानी निकालेर खेती गरेकै छैन। सुक्खा समयमा पानी निकालेर सिँचाइको व्यवस्था गर्नु होला भनेर पाइपलाइन बिछाएर कस्तो सुविधा छ। खेती नगरेको हुनाले 18वटै बोरिङ सुकिया छ, त्यत्तिकै बसिरहेछ, प्रयोगमा आएको छैन। यो कहिले काहीँ उहाँहरूले सुक्खा सिजनमा यसो प्रयोग गर्नुहुन्छ। यो खालको विडम्बनापूर्ण स्थिति छ। किसानहरूले अहिले 60 बिघा जमिन मिलाउन पर्छ, फेरि त्यो पनि बोरिङको सिँचाइको लागि बोरिङ माग्न नि 60 बिघा जमिन पुग्न पर्छ। आउनुहोस्, अँधिया लिनुहोस्, आँट गरेर यो वर्षको अँधिया बापत, अँधिया लिए बापत उसलाई दिनुपर्ने छैन, भाडा के भाडा पैसै क्यासै भाडा दिने गरेर लिनुहोस्, रेन्टमा के भाडामा जग्गा लिनुहोस्। यो वर्षको अब आउने वर्षको हुन्छ नि त, आउने वर्षको पुरै भाडा सरकारले तिर्दिन्छ, त्यसभन्दा पछिको वर्षको आधा पैसा प्रदेश सरकारले तिर्दिन्छ। त्यो कार्यक्रममा हामी पार दिन सक्छौँ। तर तपाईँहरू तयार हुनुहुन्छ कि नै? अहिले कमजोर विपन्न बेरोजगारले पनि 5 बिघा जग्गा भएको त 5-7 जना मिलेर भाडामा लिएर काम सुरु गरे भयो नि। जग्गा भएकाले खेती आफूले गरे छैन, कसलाई दिने भनेर दुःख पाएर हिँड्नुभएछ। त्यो बेसरी रोजगार हुन सकिन्छ। 12 महिना खेती गर्नुहोस्, तपाईँलाई सिँचाइको तुरुन्त स्यालो ट्युबवेलको व्यवस्था गरिन्छ, अरू सिँचाइको लागि पनि हामी अगाडि बढ्छौँ। तर विडम्बना के छ भने बोरिङै भएको ठाउँमा सिँचाइको सुविधा भएकै ठाउँमा तपाईँको 5 बिघा 10 बिघा लिजमा जग्गा पाउन सकिन्छ। अहिले यो खालको कृषि कार्यक्रम, कृषि आधुनिकीकरण कार्यक्रम, यही कृषि सहकारी खेती कार्यक्रम हामी अगाडि बढाएका छौँ। त्यसमा तपाईँहरू अगाडि बढ्नुहुन्छ भने गरिबी न्यूनीकरणमा महत्त्वपूर्ण काम हुन सक्छ र तपाईँको रोजगारी सिर्जना पनि गर्छ, सहयोग पनि पाइन्छ। कारणले अरू कारणले पछाडि परेको छ, तर दलित मानसिकता त्याग्न पर्छ। हामी पनि कुनै हिसाबले कुनै किसिमले कमजोर छैनौँ भन्ने कुरा धेरै दलित दाजुभाइ दिदीबहिनीहरूले अहिले सिद्ध गरेर देखाउनु भएको छ र हामी कुनै पनि हिसाबले पछाडि परेका छैनौँ। हामी सबै कुरा गर्न सक्छौँ भन्ने उच्च मानसिकताका साथ हामी अगाडि बढ्नुपर्छ। समाजमा भएका भेदभाव विसङ्गतिहरू अन्त्य गर्ने, राम्रो खालका संस्कारहरू अवलम्बन गर्ने र आफूलाई एउटा कमजोर मनोबल होइन उच्च मनोबलका साथ अगाडि हामीले बढाउनुपर्छ।
जस्तो कि एउटा प्रश्न आएको छ, प्रश्न वडा अध्यक्षलाई थियो र वडा अध्यक्षले एउटा त्यो वन चोरीको विषयमा कुरा गर्दाखेरि दर्ता नभएको फर्निचरहरू व्यापक रूपमा छन्, वन क्षेत्र अधिकारभित्र यति किलोमिटरभित्र पाइन्न भन्ने जुन वन ऐनमा चाहिँ लेखिएको छ त्यो भित्र पनि फर्निचरहरू चलिरहेका छन्, त्यसलाई न्यूनीकरण गर्न समाधान गर्न सकिन्न।
अहिले गस्ती गर्दाखेरि हामीले यो जुन ठाउँमा फर्निचर चलाउने भनेर स्वीकृति ल्याएको हो त्यो ठाउँमा फर्निचर चलाएको छ कि छैन, हामी त्यसको चेक जाँच हाम्रो गस्ती टोलीले गर्नेछ। उहाँको फर्निचरमा भएका स्टक काठहरूको पनि स्टकहरू कागजहरू हेर्नेछ, उहाँले कहाँबाट किनेर ल्याएको हो भ्याट बिलमा सबै निगरानी गरिनेछ, जाँच गरिनेछ र अन्यत्र स्वीकृति लिएर वन सिमानाभित्र सञ्चालन गरेका सबै फर्निचरहरू जुन ठाउँमा स्वीकृति लिएको हो त्यही ठाउँमा सार्नको लागि छोटो समय दिइनेछ। त्यो छोटो समयमा उहाँले सार्न सक्नु भएन भने उहाँहरूको फर्निचर सदाको लागि बन्द गरिदिनेछ। बन्द गर्ने गरी कारवाही अगाडि बढाइनेछ। अब आइन्दा तस्कर प्रोत्साहन गर्ने गरी तस्कर पाल्नलाई वन मास्नको लागि फर्निचर जङ्गलका किनारमा अवैध रूपमा फर्निचर सञ्चालन गर्न नपाउने व्यवस्थालाई कडाइका साथ लागू गर्न खोजिएको छ।
जस्तो कहिलेदेखि
होमवर्क गर्दैछौँ, 15-20 दिनमा सुरु हुन सक्छ, एक हप्तामा गर्न सुरु हुन सक्छ। हामी त्यो भनेर गर्ने होइन, हामी सिधै गर्ने हो।
हामी प्रश्नतिर जान्छौँ। प्रश्न छ।
मेरो नाम भूमेश्वर गौतम, घर सैन महिना 3 यही विद्यालय टोल। यो घमा पुलदेखि सुकौली खोलासम्मको बाटो कालो पत्रे हुने विषयमा के भइरहेको छ स्पष्ट पारिदिनु हुन अनुरोध।
भानुभक्त ढकाल, यही वार्ड नम्बर 3 दरकासी टोल। मैले धेरै भन्नुपर्ने कुरा त केही छैन। वास्तविक हाम्रो जुन यो घमा पुल हो नि, यो पुल बन्ने समयमा जो हामीले यहाँ गाउँ स्तरीयबाट चाहिने हामी कोही पनि त्यहाँ समीक्षा थिएन हामीहरूको कसैको पनि, न त अब कुनै खोलिएको थियो भनौँ न के, यो चाहिने सडक विभागबाटै चाहिने बनेको हुँदा यो पुल चाहिने धेरै जीर्ण भएको छ। हेर्नु, त्यो राम्रोसँग बनेन कि भन्ने हामीलाई शङ्का हुँदा हुँदै एक किसिमले यहाँबाट एक डेढ हात दुई हात त एक त होचो पनि भएको थियो। त्यो हामीले भनेर नहुने, त्यहाँ हामी कोही गएर त्यहाँ बोल्न पनि भएको थिएन त्यति बेला। त्यो सडक विभागले लिएको थियो त्यति बेला। हामी कोही चाहिने यहाँको स्थानीय मान्छे त्यहाँ बोल्न पनि पाइएको थिएन। गएदेखि कुनै त्यो हाम्रो कुरो लागू पनि भएको थिएन। त्यसकारण हाम्रो यो 6 नम्बर र हाम्रो 3 नम्बर अनिवार्य त्यहाँ चाहिँ आवजात हुने। अहिले हाम्रो स्कुलका गाडी पनि 3-4वटा गाडी चल्छन् हेर्नुहोस्, नाइट गाडी पनि आउँछन्। र चाहिने अहिले टिप्परले यति उन्न धुन्न चाहिने सामान बोकेर ल्याउँछन् हेर्नुहोस्। यति ठुलो चाहिने समस्या छ हामीलाई त्यहाँ। कुन बेला चाहिने कुन गाडी त्यहाँ चाहिने घचक्कै चाहिने खोलामा पर्ने हो भन्ने हामीलाई धेरै धौधौ भइराखेको हुनाखेरि मैले यस कुरो चाहिँ एकदम बिसाएको छु। यो हामीबाट हुन सक्छ कि सक्दैन कि केही पहल गरिन्छ कि भनेर म प्रमुखसँग कुरा राख्दछु। विषय थियो यसमा पहिला पनि धेरै चाहिँ हामीले कोसिस गरियो, परेको पनि थियो, पानीको एउटा चाहिने विकास परेको पनि थियो। हामीले सुकौली हुँदै विद्यालय टोल हुँदै दरकासी यतिमा हामीले 60 बिघा जमिन बनाएर हामीले पूर्ण चाहिने रूपमा चाहिने हामीले काम गरेका थियौँ। पास पनि भइसकेको थियो। हाम्रो 8,000 रुपियाँ चाहिँ हामीले राष्ट्र ब्याङ्कमा कम्प्युटर लगाएर हामीले पेस गरिसकेका छौँ। यसको लागि हुन्छ अझ 40 बिघा भन्नुभयो हजुरले, या 60 बिघै पुग्छ।
बहादुर खत्री, म झेमारे टोलबाट। यहाँ समस्या के छ भन्दा धेरै यो खाने सिँचाइको भने पानीको धेरै कुरा भइरहेछ। पहिलो कुरो त यहाँ खानेपानीको बहुत समस्या भइरहेको छ। यहाँ जति पनि मान्छे, कति मान्छेको घर घरमा पैसा पहिला पैसा नपाउने बेलासम्म ल पैसा लिएर आउनुहोस् धारा तुरुन्त जोडिन्छ भनिन्छ। तर पैसा बुझाएपछि मान्छेले 3 महिना 4 महिनासम्म कुर्ने किन? या त पहिले भन्न पर्यो पैसा बुझाइन भनेर। यति बुझाइसकेपछि यो जोड्ने कि नजोड्ने, यो समस्या धेरै आइरहेको छ सबैजनालाई। अनि दोस्रो प्रथम अनि यो त्यही पानी बिछाउनेको कारण अहिले के भएर पहिला पहिला सर र पुरै गाउँ गाउँमा पुरै घुमाएर पाइप जोडे मेन लाइन। अहिले घर त्यो पहिला त ठिकै थियो, घर कम थियो त्यहाँ गएन, अहिले घर भरिसक्यो त्यो ठाउँमा। त्यो टाढाबाट पाइपले ल्याउन पहिला 5 मिटर दिन्थ्यो, अहिले 50 मिटरसम्मबाट पानी ल्याउन परिरहेको छ। यो यसको समस्या के हो पहिला?
तटबन्दी वार्ड नम्बर 3 को सिमानादेखि घमा पुलसम्म त्यो 5 नम्बर पर्छ। त्यसमा आज म कति वर्ष 40 वर्ष भइसक्यो यहाँ बसेको, तर 40 वर्षभित्र एउटा पनि कुनै ठाउँमा पनि एउटा पनि जाली लगाइदिएको छैन, तटबन्दी गरिएको छैन। किन पक्षपात गरिएको छ? यो कहिले हुन्छ? अब तटबन्दी कहिले हुने हो? त्यसको।
क्रममा धेरैजनाको क्षति भएको चाहिँ हामी देख्न सक्छौँ। 50,000 1 लाखमा बिक्री हुने भैँसीहरू, तपाईँको अलि पाठो राम्रा पाठाहरूको विषयमा के भइरहेछ भन्दाखेरि सरकारले चाहिँ अनुदान दिएको अथवा चाहिँ बिउ बिजन अथवा तिनीहरूको लागि चाहिँ घाँसको व्यवस्था गरेको नगरेको, बिमा गरेको नगरेको भन्ने कुरा चाहिँ आएको छ। अनुदान पनि पाइन्छ अरे नि भन्ने चाहिँ कृषकहरूले त्यो भनिरहेका हुन्छन्। हामीलाई त्यो प्रश्न गरिदिनु भन्नुभएको थियो। सर, साँच्चै यो प्रश्नमा पशु बिमाको प्रावधान कस्तो छ र अनुदानहरू छ कि छैन, सैना मैना नगरपालिकामा कतिजनाले अनुदान पाए, त्यो विषयमा जानकारी गराइदिनुहोस्।
धेरै धेरै धन्यवाद। सम्पूर्णलाई हार्दिक नमस्कार। सैनामैना नगरपालिका पशु विकास शाखाले यस्ता कार्यक्रम जो पशु सेवासँग सम्बन्धित प्रविधिको प्रचार प्रसार, तालिम, अनुदानका कार्यक्रम, घाँस विकासका कार्यक्रम, बिमाका कार्यक्रम लगायत यहाँहरूलाई त्यो प्रविधिसँग साक्षात्कार गर्ने जिम्मेवारी लिएको छ। कृपया सैनामैना नगरपालिका अन्तर्गत रहेको पशु विकास शाखा जो पुरानो साबिक कृषिको अफिसमा अवस्थित छ, यहाँहरूलाई हरेक दिन हरेक क्षेत्र, समुदाय या व्यक्ति, व्यवसायी, उद्योगी, किसान जोसुकैलाई यो विषयमा सरकार राख्ने जुनसुकै प्रश्नको जिज्ञासा आवश्यक परेमा सदैव हामीले त्यो ढोका खुल्ला राखेका छौँ। कृपया अफिस समयमा यहाँ आइदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। र वास्तवमा बिमाको कुरा छ, नेपाल सरकारले अहिले कृषि र पशु बिमातर्फ मलाई जहाँसम्म थाहा छ पशुपन्छी तथा कृषि विकास मन्त्रालयले 35 करोड रुपियाँ बिमाको अनुदान रकम छुट्याएको छ र नेपालमा अहिले करिब 20-22वटा निर्जीवन बिमा कम्पनीले कृषि र पशुको बिमा कार्यक्रम सञ्चालन गरिरहेको अवस्था पनि छ। यहाँहरूलाई जाहेर छ, यहाँ हाम्रै नजिकमा रहेका विभिन्न सहकारी मार्फत पनि बिमा भएको छ। यद्यपि ती 20-22वटा बिमा कम्पनीबाट बिमा गर्नुहुने यहाँ कसैले पनि पशु मरेको अवस्थामा त्यसको क्षतिपूर्तिको व्यवस्था गरेको छ र अमूल्य पशुधनको मृत्यु पश्चात किसानले हैरानी बेहोर्नु पर्ने अथवा आर्थिक क्षति बेहोर्नु पर्ने कुरालाई न्यूनीकरण गर्न नेपाल सरकारले बिमाको प्रिमियममा 75% छुट अनुदान दिने व्यवस्था गरेको छ। र कृपया जो कोही हुनुहुन्छ या व्यक्तिगत हिसाबमा एउटा दुईटा पालेका या व्यावसायिक हिसाबमा, हामीले व्यावसायिक भन्दा बित्तिकै 5वटादेखि 10वटा गाई भैँसी पालेकालाई व्यावसायिक फर्म सानो स्तरको, 11देखि 30वटा पालेकालाई मध्यम स्तरको फर्म र 31देखि माथि जतिसुकै सङ्ख्या भए पनि त्यस्ता पशुपालन गर्नेहरूलाई ठुलो स्तरको फर्म गाई भैँसीको हकमा, बाख्रामा कम्तीमा 50वटा माउ बाख्रा पालेको, बङ्गुरको हकमा कम्तीमा 15देखि 20वटा माउ पालेको, कुखुराको हकमा कम्तीमा 500 कुखुराभन्दा बेसी पालेकोलाई सम्बन्धित वडा कार्यालय मार्फत वडामा र पशु सेवा शाखामा निशुल्क अभिलेखीकरण गरेर प्रमाणपत्र दिने व्यवस्था मिलाएका छौँ। हजुरहरूले 1 लाखको भैँसीको बिमा गर्दा 3750 रुपियाँ नेपाल सरकारले छुट दिन्छ, बाँकी रह्यो 1250 रुपियाँ। त्यो 1250 भैँसीको वार्षिक प्रिमियम भैँसी पालक किसान पनि त्यो गतिविधिमा संलग्न रहेर कुनै बखत अकाल मृत्यु भयो भने 2 लाख रुपियाँको बिमा हुन्छ। त्यो बापत प्रिमियम 100 रुपियाँ, 1 लाखभन्दा माथिको बिमाको छ भने 20 रुपियाँको टिकट र 1 लाखभन्दा कमीको छ भने 10 रुपियाँको टिकट प्रमाणित गरेर यहाँहरूसँग बुझेको पैसा सम्बन्धित बिमा कम्पनीमा त्यो पोलिसी जाहेर गरेको पोलिसी फाइल र बिल भरपाई यहाँहरूले पाउनुहुनेछ। र एक वर्षभित्र त्यस्तो भवितव्य घटनामा अकाल मृत्यु भयो भने यो सैनामैना नगरपालिका पशु विकास शाखा कुनै पनि व्यक्तिको होस् या व्यावसायिक किसानहरूको होस् पशुको मृत्यु भएको अवस्थामा क्षतिपूर्ति दिलाउन अन्य सहयोग सुझाव सल्लाह र बिमा कार्यक्रम सञ्चालन गर्न तत्पर तयार छ। कृपया यहाँ बाख्रा पालनमा, बङ्गुर पालनमा, उत्कृष्ट उद्यमीमा, साइलेज बनाउनेमा, चारा यो मिसिनबाट चल्ने अर्थात् विद्युतबाट चल्ने चारा मिसिनमा, मिल क्यानमा विभिन्न खालका अनुदान कार्यक्रम राखिएको छ र यो वर्ष स्वीकृत भइसकेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले सम्पूर्ण कार्यक्रमको सार्वजनिक रूपमा मिडिया मार्फत र सूचना मार्फत हामीले जानकारी गराउनेछौँ। कृपया सरकारवाला व्यक्ति, किसान, व्यवसायी जोसुकैले पनि यसबारेमा जानकारी लिएर बढी से बढी लाभ उठाउन म यही क्षणबाट अथवा यही समयबाट यहाँहरूलाई उद्घोषण गर्न चाहन्छु। धन्यवाद।
देखियो पैसा तिर्दासम्म 3 महिनासम्म पिउने पानी पाइएन तपाईँको वडामा।
भाइलाई धेरै धेरै धन्यवाद। मैले आज के महसुस गरेँ भने हामीले टोल विकास संस्थालाई त बोलाइयो, तर गङ्गानगर र दरखासीको खानेपानीका अध्यक्षहरूलाई पनि बोलाउनु पर्ने रहेछ र आगामी कार्यक्रममा हामी बोलाउनेछौँ र सायद उहाँको खानेपानी दरखासीको हो जस्तो मलाई लाग्छ। यो पैसा लिएर पनि धारा जडान नगरिदिने अनि बिल माग्दा बिल आएको छैन भन्ने कुरा यो खानेपानी जस्ता संस्थाले यस्ता जवाफ दिन नैतिक रूपमा नमिल्ने विषय हो। र मैले बुझेअनुसार यो दरखासी खानेपानीको सायद 8-10 वर्ष निर्माण पछि कति भयो, त्यसको लेखा परीक्षण र साधारण सभा पनि भएको छैन भन्ने बुझेको छु। र मैले संस्थाको अध्यक्ष टेकबहादुर बुढाथोकी र सचिव वासुदेव अधिकारीलाई धेरैचोटि भनिसकेँ मैले, तपाईँहरूले संस्थाको अडिट रिपोर्ट वडा कार्यालयमा पेश गर्नुहोस् भनेर, तर उहाँहरूले गर्नुभएको छैन। त्यसैले के कति कारणले उहाँहरूले संस्थाको एउटा अडिट र साधारण सभा गर्नुभएको छैन र उपभोक्ताले अहिले भाइले उठाएको प्रश्न अनुसार किन काम गर्नु भएन, म भोलि नै वडा कार्यालयबाट पत्राचार गर्नेछु।
नगरपालिकामा पिउने पानीको जति पनि समस्याहरू छ नि, जस्तो अहिले आज देखिएको छ, सानो नगरपालिका पानीको समस्या समाधान कहिलेसम्म होला? धेरै ठाउँमा ट्याङ्कीको व्यवस्था भएको छैन, पर्याप्त मात्रा पानीको व्यवस्था भएको छैन, कुनैमा चाहिँ भएको छ र जुन सहरीकरण हुँदै गएको छ, अपुग हुँदै गएको छ, त्यसलाई न्यूनीकरण गर्नको लागि के कस्ता कार्यक्रम छन्?
अहिले हामीसित 10-11वटा आयोजनाहरू कार्यान्वयनमा छन्। नगरपालिकाभरिको कुरा गर्ने हो भने 2 वर्षभित्र सबै नगरपालिकाका सम्पूर्ण घरमा स्वच्छ पानी पिउने पानीको पर्याप्त सुविधा हुने गरी योजनाहरू अगाडि बढेका छन्। यी साना साना योजनाहरू पनि भोलि बिहान के हुन्छ कसो हुन्छ भनेर हामीले 4.5 लाख लिटर क्षमताकै खगनपुरमा, हाम्रो यो गाउँसित जोडिएको खगनपुरमा अर्को ट्याङ्की निर्माण गरिरहेका छौँ र भविष्यमा त्यही ट्याङ्की मार्फत सबैलाई सहज रूपमा पानी उपलब्ध गराउने दीर्घकालीन सोचसहित गरेका छौँ। त्यो 2 वर्षभित्र बन्छ। यस खालको सबै नगरपालिकाभरि छ। दीर्घकालीन सोच मा हाम्रो 2 वर्षभित्रमा सम्पूर्ण ठाउँमा सहज रूपमा स्वच्छ पानी पिउनेको व्यवस्था हुनेछ। अब यो घमा कहाँदेखि?
पुलदेखि
घमादेखि सुगौली खोलाको कालोपत्रे कहिले हुन्छ भन्नुभएको छ, स्कुलसम्म आएको छ कि? अहिले हामी घमा नदीदेखि घमाको पुलबाट उत्तर जाने बाटोलाई एउटा योजनामा सिफारिस गरेका छौँ। त्यो स्वीकृत भएर आएको छैन। जहाँसम्म त्यो सहित 5वटा योजना छ नगरपालिकाभरिको र यो 3 नम्बरको घमा पुलदेखि कालोपत्रे गर्दै उत्तर आउने न्यूनतम 60 लाखको योजना हामी पठाएका छौँ। स्वीकृत भएर आयो भने त अब छिटो नै बन्ला। यो जहाँसम्म यहाँदेखि अगाडि बढाउने कुरा छ, यो कुरामा अहिले हामी स्रोत अभावले अहिले भर्खरैदेखि सुरु हुन्छ म भन्न सक्दिनँ। स्रोत व्यवस्थापन गरेर यो कामलाई हामी अगाडि बढाउनेछौँ। हाम्रो प्राथमिकतामा चक्रपथ कालोपत्रे गरेर सक्दा धेरै ठुलो हिस्सा कालोपत्रे भइसक्ने हुनाले बिचमा जोड्नलाई एकाध किलोमिटर 500 मिटरका सडकहरू त्यसपछि पनि सहजै बनाउन सकिन्छ। तर हामी निर्वाचित भएको तेस्रो वर्षसम्ममा मापदण्ड पुगेका नगरपालिकाका सबै बाटोहरू कालोपत्रे गर्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य अनुसार पोहोर हामी 40 किलोमिटर गरेका हौँ। यो वर्ष हामी 40 किलोमिटरभन्दा बढी कालोपत्रे गर्नेछौँ। यो हिसाबले गर्दाखेरि अबको 2 वर्षमा यिनी कामहरू सकिएलान् जस्तो लाग्छ।
तटबन्धन घमा खोलादेखि यहाँसम्म भएन भन्ने कुरा छ।
माथिबाट हुँदै आएछ, तलभन्दा माथि बढी भत्काइरहेको छ, त्यसकारण तटबन्ध हुँदै आएको छ। घमा खोलाको गुरु योजना बनेको छ। गुरु योजना बनेर सिँचाइ विभागमा थियो, सिँचाइ मन्त्रालयमा। त्यहाँबाट वर्षको 60-80 लाख प्रत्येक वर्ष आइरहन्थ्यो। अब अहिले त्यो योजना पनि प्रदेशमा पठाइदिएको छ। अब अघि मैले भने जस्तै हो, अब उहाँ त्यहाँ मेन पावर छैन प्रदेशमा। अब उहाँ मेन पावरहरू जोड गर्दै हुनुहुन्छ, कानुनहरू पास गर्दै हुनुहुन्छ, अझ 2-4 महिना उहाँहरूको लाग्छ। यो वर्ष केही लाखको काम भयो भने जहाँ जहाँ बिग्रेको छ तपाईँले वडा अध्यक्षज्यूलाई, हाम्रो जनप्रतिनिधि साथीहरूलाई निरीक्षण गराउनुहोस्। अब प्राथमिकता दिएर जति वर्ष यो वर्ष बजेट हुन्छ हाम्रो गुरु योजना अनुसार त्यो प्राथमिकता जुन ठाउँलाई दिनुपर्ने छ त्यो ठाउँमा प्राथमिकता दिएर तटबन्ध गराउनु हुनेछ। भनेको बेलामा हामी जहिलेसुकै उपलब्ध हुने हुनाले त्यस्तो केही परेको बेलामा यहाँहरूले सम्झिनु हुनेछ र यहाँहरूले नसम्झे पनि यहाँको समस्या लगभग हामी वडा अध्यक्षज्यू सहितका जनप्रतिनिधि साथीहरू पनि अवगत हुनुहुन्छ। म पनि अलि उहाँहरूभन्दा कम भए पनि अपडेटै छु। तसर्थ सधैँ यहाँहरूको साथमा रहेर अगाडि बढ्ने प्रतिबद्धता सहित मेरो भनाइ अन्त्य गर्नुभन्दा पहिला दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। धन्यवाद।
जनतासँग नगर प्रमुखको चौथो संस्करणको रूपमा आज हामी विद्यालय टोलमा रहेका छौँ। यहाँ आइदिनका लागि सबैजना, मैले नाम बताइसकेको सबैजना आउनु भएको छ, तर जवाबदेहीको रूपमा चाहिँ अहिलेको प्रश्न तपाईँ विशेष गरेर नगर प्रमुखसित, चित्रबहादुर कार्कीसित रह्यो भने रत्नबहादुर पौडेलसित पनि केही कुराहरू चाहिँ आएको थियो। त्यसै गरेर पशु विकास शाखाका प्रमुखसित भने धेरैजनाहरूले चाहिँ प्रश्न गर्नुभएको थियो, यो प्रश्न गरिदिनु होला इन्सुरेन्सको विषयमा भन्ने विषयमा, त्यो प्रश्नको चाहिँ जवाब पनि लिएका छौँ। र कृषि विकास शाखा साधु शरण यादवज्यूले पनि अहिले नयाँ चाहिँ आएको छ भनेर कतिको बुझ्नुभयो, मैले पनि अलिअलि बुझेको त्यो विषयमा पनि प्रश्न चाहिँ आएको छ। र तपाईँहरूले यो रेडियो सैनामैना 91 मेगा हार्ट्समा तपाईँले शनिबारको दिन 8 बजे बिहान सुन्न सक्नुहुन्छ भने रेडियो टाइम्सबाट पनि हामीले यसलाई पूर्ण रूपमा प्रसारण गर्ने प्रयास गर्नेछौँ। रेडियो टाइम्सबाट सुन्न सक्नुहुनेछ। र समग्र रूपमा यो कार्यक्रम अर्कोचोटि फेरि हामी तपाईँको माझमा यही वर्षभरिमा आउनेछौँ र आउँदाखेरि यी मुद्दाहरूको विषयमा भन्दा अझै नयाँ मुद्दाहरू केही रहेको छ भने त्यसमा छलफल गर्ने प्रतिबद्धताका साथ हामी सबैलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।